नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला। दर्शकवृन्द देख्दै हुनुहुन्छ मेघाले आफ्नो हात आफै लगाइरहनु भएको छ। तपाईँले यो दृश्य देखिरहँदाखेरि मेघाले आफ्नो हात लगाइ नै सक्नुभएको छ होइन। अब यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। साँच्चै नै मेघाको हात लाग्दाखेरि हामी एकदमै खुसी छौँ। अब मेघाले केही गरेर देखाउनु हुनेछ, आफ्नो मम्मीलाई पानी खुवाउँछु भन्नुभएको थियो, त्यो पनि हामी तयारीमा छौँ। उहाँले सक्नु भएसम्म हामी त्यो गर्नेछौँ, सक्नु भएसम्म हाम्रो यो क्रम जारी रहनेछ।
यहाँ माथिसम्म आउँछ हात।
ए, हात त्यतिसम्म आयो है।
अनि यसले चाहिँ लक, यो चाहिँ लक भयो होइन, यसले चाहिँ खोल्ने यसरी गर्ने होइन।
हजुर। ए हजुर हजुर
अनि यो घुम्छ पनि होइन। अनि घुमाउनलाई चाहिँ ब्याट्रीवाला होइन नि त, अनि आफैले कता फर्काउँदा आफूलाई सजिलो हुन्छ च्याप्न ओर्नलाई चाहिँ।
हजुर हजुर।
अनि यो फर्काउने,
ए
यो यसरी घुम्छ होइन, यो घुमो।
ए
अनि यता अब यता यसरी च्याप्नु या केही गर्नु पर्यो भने अनि यो यस्तो यसरी ल्याइदिनु न, यो घुम्ने होइन नि, यो चाहिँ खोल्ने, यसले च्याप्ने होइन।
ए ए हजुर।
अनि
ए
खै ग्लास थियो नि, यहाँ राख्नु न।
ग्लास दिनु त। दर्शकबिन, मेघाले आज पानी खुवाउन खोज्दै हुनुहुन्छ।
होइन यसरी समाउँदै
उहाँले आफ्नो एउटा उद्देश्य थियो हात लगाइसकेपछि यस्तो गर्छु भनेर, उहाँले त्यो गर्न पनि गइरहनु भएको छ। दर्शकबिन,
राख्नु ल, कसरी अलिक तल घुमाइदिनु न।
अलिकति गाह्रो त उहाँलाई रहेछ नि दर्शकबिन होइन, हामी त्यो देखाउने कोसिस गरिरहेका छौँ। मेघालाई गाह्रो त छ, तैपनि अब मेघाले प्रयास भने जारी गर्नुभएको छ, उहाँले गरिरहनु भएको छ। एकदमै यो ठुलो खुसीको क्षण हो। बिस्तारो प्र्याक्टिस गर्दै गएपछि चाहिँ यो सम्भव हुन्छ। ल लिनु त मामु, आफ्नो छोरीले दिएको पानी खानु होला होइन।
ल सबैको दर्शकको अगाडि म पानी खानु।
मम्मीलाई हो कस्तो लाग्यो मेघा आज यो दिन देख्दाखेरि?
यत्रो वर्षपछि आज आफ्नै हातले पानी दिँदा एकदमै खुसी लाग्यो।
खुसी लाग्यो है।
हजुर।
ल
अर्को दादाले
मेघाले चक्लेट निकाल्दै हुनुहुन्छ। दर्शकबिन, हामी मेघाको हातबाट चक्लेट आज खान पाएका छौँ, यो खुसी लागेको छ एकदमै।
म समाइदिन्छु।
ल सर, ल लिनु त यता चक्लेट।
ल दादा चक्लेट
ए तपाईँ चक्लेट खाएको थियो Welcome.
Thank you.
ल खुसीको दिन हो। दर्शकबिन, मेघाले चाहिँ हात अब आफै लाउन सक्नुहुन्छ र आफै फुकाल्न पनि सक्नुहुन्छ। उहाँले कति सजिलैसँगले सक्नुभयो त्यो पनि हामीले तपाईँलाई देखायौँ। दर्शकबिन, खुसीको कुरा हो, मेघाको हात लागेको छ, यसमै हामी धेरै खुसी छौँ।
मलाई चाहिँ सुरुमा कस्तो के दिजूलाई पनि मलाई मम्मी हामी सबैजनालाई चाहिँ फिङ्गर जस्तो हात हुन्छ जस्तो लागेको थियो होइन। अनि फेरि अनि हामीले सोध्यौँ पनि दिजु यस्तै हुन्छ भनेर भने, अनि दिजु पनि एकछिन कन्फ्युज हुनुभयो। अनि दिजूले डक्टरलाई सोध्नुभयो, अनि त्यो डक्टर त उहाँ टप टप हस्पिटलको डक्टरहरू मिटिङ बसेर होइन, म अनि पार्ट पार्टको मैले यो हात काटेको ओरेको सबै मैले फोटोहरू खिचेर पठाइदिएको थिएँ दिदीलाई। अनि सबै डक्टरहरू बसेर मिटिङ गरेर ब्याट्रीवाला हुँदैन उसलाई, जति धेरै खर्च गऱ्यो भने पनि उसले चलाउन चाहिँ सक्दैन, एउटा डमी ह्यान्ड जस्तो मात्रै हुन्छ, किनकि उसको माथिदेखि काटेको भएर उसलाई चाहिँ यो हातले चाहिँ सहज हुँदैन। उसलाई चाहिँ अब के राम्रो हुन्छ, उसको लागि के बेस्ट हुन्छ, उसले चाहिँ के उसलाई चाहिँ अब उसलाई कसरी सहज हुन्छ भन्ने सोचेर अनि यो अङ्कुशे टाइपको छ, त्यसले च्याप्न ओर्न त्यो चाहिँ यो चाहिँ पर्मानेन्ट भयो होइन, आफै गर्न सक्ने, फर्काउने ओर्ने यो सबै आफै गर्नुपऱ्यो। हुन्छ नि सक्ने खुट्टाले यताउति गर्ने, अनि त्यसपछि हातले च्याप्ने ओर्ने सबै आफै गर्नुपऱ्यो होइन। अनि मैले हेरेँ पनि ड्राइभिङहरू गर्न सकिँदो रहेछ सिक्यो भने होइन। ड्राइभिङ मैले एउटा दादाको मैले आफै सर्च गरेर हेरेको थिएँ होइन यो ह्यान्डको बारेमा, अनि ड्राइभिङहरू गर्न मिल्ने, अनि त्यसपछि खानाहरू खाने ओर्ने सबै गर्न मिल्दो रहेछ है। अनि बिग्रिने सम्भावना पनि अब यो चाहिँ पेजहरू हुँदो रहेछ होइन, त्यो टाइट गर्नलाई चाहिँ एउटा बक्सै दिनुभएको छ, एक्स्ट्रा सामानहरू सब दिनुभएको छ, सर्भिसिङ गरिराख्नु परेन, पानीमा बिग्रेला भन्ने डर पनि भएन। त्यही भएर अब नेपालमा अनि त्यस्तैमाथि हामी विराटनगरमा बस्छौँ, कति गर्मी हुन्छ, पसिना आउँछ, डर भएन नि त अब त। त्यही भएर उसलाई चाहिँ यो बेस्ट हुन्छ भनेर अनि यो ह्यान्ड दिनुभएको छ।
यो पेचकसहरू कस्नलाई आफैले सकिन्छ कि के छ?
हजुर, मम्मीहरूलाई पनि सिकाइदिनु भएको छ होइन। आफै पेजहरू कता लुज भएको छ, कता उयो भएको छ भनेर चाहिँ आफै कस्न पनि मिल्छ। अनि हरिदादाले कन्ट्याक्ट गरिदिनु भएको छ होइन। अनि यहाँनिर पनि अनि केही प्रब्लम भयो या केही भयो भने चाहिँ त्यहाँ गएर गऱ्यो भने चाहिँ त्यहाँ पनि हुन्छ। अनि हरिदादालाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। रिमा दिजूलाई धेरै हेल्प गर्नुभयो। अनि सुरुमा हस्पिटल पनि दादाले लिएर जानुभयो। नारी फाउन्डेसनको अल टिमलाई thank you so much भन्न चाहन्छु।
मेघा, कतिको खुसी हुनुहुन्छ यो तपाईँले जुन पीडा भोग्नुभयो नि, जुन समय थियो होइन, तपाईँको हात गुमेको समयदेखि अहिले हात जोडिएको समयसम्म सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ?
हजुर, अब कल्पनामा पनि सोचेको थिइनँ हात गुम्छ भनेर होइन। सुरुमा चाहिँ अब हातै गुमिसकेपछि मलाई जब हात काट्दाखेरि पनि, काटेर आइसक्दाखेरि पनि उयो नै छ जस्तो चाहिँ लाग्थ्यो होइन। तर अब जब देखेँ आफूले होइन ड्रेसिङ गर्ने बेलामा, अब चाहिँ के गर्ने होला, कसरी बाँच्ने होला, अब के गरी खाने होला, सबै अरूमा भर पर्नुपर्छ, बरु त्यतिखेर मरेको भए पनि हुन्थ्यो। एक्लै बस्थेँ होइन, एक्लै बसेर धेरै रुन्थेँ, आफूलाई ऐनामा हेरेर रुन्थेँ है हात नहुँदाखेरि। अनि मम्मीलाई गाह्रो हुने, सबलाई गाह्रो भयो नि त, अर्काको बोझै भएर त बस्नु परेको थियो नि त त्यतिखेर त। अनि के म घरबाट पनि निस्किनँ थिएँ बाहिर, कसैले के भन्लान् कि भनेर सोध्ने ओर्ने। अब हात भएर हिँड्दाखेरि र हात नहुँदाखेरि हिँड्दा त कस्तो गाह्रो हुन्छ नि। कोठामै बसिरहन्थेँ, के गर्ने के गर्ने, न पढ्न गएँ, सबै थोक छोडिदिइसकेको थिएँ, कोठामै बसिरहन्थेँ। अनि पछि पछि बिस्तारै बिस्तारै दिजु एउटा ऊ यस्तै संस्थाको दिजु आउनुभयो। अनि यस्तो गर्नु हुँदैन, बाहिर निस्किनुपर्छ ओर्छ भन्नुभयो। बिस्तारै बिस्तारै मनोबल बढाउँदै गएँ होइन, बाहिर निस्किन थालेँ। मम्मीहरू सबैजनाले सपोर्ट गर्नुभयो। त्यस्तो हुन्छ नि, यस्तो घृणा गर्ने, यस्तो गर्ने, कसैले पनि गर्नु भएन होइन। सबैजनाले भन्नुभयो। अब भित्रभित्रै कुरा गर्ने भने छुट्टै कुरा हो होइन, तर मुख अगाडि चाहिँ कसैले पनि नराम्रो चाहिँ भन्नु भएन। अनि अब साथ दिने भनेको अब त्यतिखेर त हस्बेन्ड पनि हुनुहुन्थ्यो, त्यतिखेर हस्बेन्डले पनि छोडिदिनु भयो होइन। अनि अब चाहिँ के गर्ने भन्ने कस्तो भइरहेको थियो। अनि कृष्ण दादा आउनुभयो, भेट भयो। अनि दादाको देखेपछि चाहिँ एकदमै माया लाग्यो, एकदमै रोएको थिएँ दादाको भिडियो हेर्दाखेरि पनि, सेम आफ्नो मेरो जस्तै प्रब्लम थियो नि त दादालाई पनि। अनि धेरै रोएँ है, अनि दादालाई भेटेँ, खुसी लाग्यो त्यतिखेर। बिस्तारै बिस्तारै अब सबैजना मिडियाहरूले फलो गर्नुभयो, सबैजनालाई thank you भन्न चाहन्छु होइन। हजुर त सेकेन्डमा आउनुभएको थियो मेरो फर्स्टचोटि लिँदाखेरि। अनि सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि बिस्तारै अब अहिले रिमा दिजूलाई भेटेँ, सबै सहयोगी मनहरू, सहयोगी हातहरूले मलाई धेरै सहयोग गर्नुभयो, उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरू पनि नभइदिएको भए म अमेरिका जस्तो ठाउँमा पुगेर पनि आउन सक्दिनँ थिएँ होइन।
सम्भव थिएन।
दिजूले फ्री ह्यान्ड गरिदिनु भयो, तर आउने जाने हस्पिटलको कस्टहरू त्यहीबाट हामीले गऱ्यौँ होइन, हामीले आफै म्यानेज गऱ्यौँ। दिजूले राख्नुभयो, दिजूले सबै दिजूले गर्नुभयो होइन। तर अलिअलि त डक्टरहरूलाई पनि त दिनुपर्छ नि त, अनि दिजूले मात्रै त गर्नु भएन नि त, सबै आफ्नो खर्च पनि त निकाल्नु पर्यो। अनि त्यही सहयोगी हातहरूले सहयोग गर्नुभएको थियो र त हामी त्यहाँसम्म गएर हामी यहाँ आउन पायौँ, आएर हात लगाएर आउन पायौँ। त्यही भए सबैजनालाई thank you so much भन्न चाहन्छु होइन। धेरै हेल्प गर्नुभयो, सपोर्ट गर्नुभयो, अहिलेसम्म सपोर्ट गरिराख्नु भएको छ र आउने दिनमा पनि सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ भनेर आश गरेकी छु होइन। अनि अमेरिका जस्तो ठाउँमा गएर आएँ, हात लगाएँ, अनि अहिले चाहिँ अब केही गर्न सक्छु कि भन्ने मनोबल बढिरहेको छ अझै झन् झन्।
जस खुसी हुनुहुन्छ। हजुर, पक्कै पनि तपाईँको जीवन एकदमै उज्जवल बन्नेछ होइन। हामी सबैजनाको प्रार्थना छ, सहयोग गर्न सक्नेले सहयोग गर्नुभयो, नसक्नेले तपाईँको लागि प्रे गर्नुभएको छ, त्यो पनि ठुलो सहयोग हो होइन।
हजुर हजुर, हो नि।
त्यसैले गर्दाखेरि अब मेघाले हात लगाएर देखाउनु पर्ने हुन्छ दर्शकलाई, अनि सँगै मम्मीलाई पानी पनि खुवाउनुपर्छ।
हस् हुन्छ, ट्राई गर्छु पानी खुवाउन, किनकि प्र्याक्टिस फुल्ली भएको छैन।
दर्शकवृन्द, देख्दै हुनुहुन्छ मेघाले आफ्नो हात आफै लगाइरहनु भएको छ। तपाईँले यो दृश्य देखिरहँदाखेरि मेघाले आफ्नो हात लगाइ नै सक्नुभएको छ होइन। अब यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। साँच्चै नै मेघाको हात लाग्दाखेरि हामी एकदमै खुसी छौँ। अब मेघाले केही गरेर देखाउनु हुनेछ, आफ्नो मम्मीलाई पानी खुवाउँछु भन्नुभएको थियो, त्यो पनि हामी तयारीमा छौँ। उहाँले सक्नु भएसम्म हामी त्यो गर्नेछौँ, सक्नु भएसम्म हाम्रो यो क्रम जारी रहनेछ।
यहाँ माथिसम्म आउँछ हात।
ए, हात त्यतिसम्म आयो है।
अनि यसले चाहिँ लक, यो चाहिँ लक भयो होइन, यसले चाहिँ खोल्ने यसरी गर्ने होइन।
हजुर, ए हजुर हजुर
अनि यो घुम्छ पनि होइन। अनि घुमाउनलाई चाहिँ ब्याट्रीवाला होइन नि त, अनि आफैले कता फर्काउँदा आफूलाई सजिलो हुन्छ च्याप्न ओर्नलाई चाहिँ, अनि यो फर्काउने,
हजुर हजुर ए
यो यसरी घुम्छ होइन, यो घुम्यो।
ए
अनि यता अब यता यसरी च्याप्नु या केही गर्नु पर्यो भने अनि यो यस्तो यसरी ल्याइदिनु न, यो घुम्ने होइन नि, यो चाहिँ खोल्ने, यसले च्याप्ने होइन।
ए ए हजुर।
अनि
ए
खै ग्लास थियो नि, यहाँ राख्नु न।
ग्लास दिनु त। दर्शकबिन, मेघाले आज पानी खुवाउन खोज्दै
अहिले राम्रो भइसकेको छैन नि त।
होइन, यसरी समाउँछु।
हुनुहुन्छ। उहाँले आफ्नो एउटा उद्देश्य थियो हात लगाइसकेपछि यस्तो गर्छु भनेर, उहाँले त्यो गर्न पनि गइरहनु भएको छ। दर्शकबिन,
पर्ख्नु त कसरी अलिक तल घुमाइदिनु।
अलिकति गाह्रो त उहाँलाई रहेछ नि दर्शकबिन होइन, हामी त्यो देखाउने कोसिस गरिरहेका छौँ। मेघालाई गाह्रो त छ, तैपनि अब मेघाले प्रयास भने जारी गर्नुभएको छ, उहाँले गरिरहनु भएको छ। एकदमै यो ठुलो खुसीको क्षण हो। बिस्तारो प्र्याक्टिस गर्दै गएपछि चाहिँ यो सम्भव हुन्छ। ल लिनु त मामु, आफ्नो छोरीले दिएको पानी खानु होला होइन।
ल होस्, सबैको दर्शकको अगाडि म पानी खानु।
मम्मीलाई हो कस्तो लाग्यो मेघा आज यो दिन देख्दाखेरि?
यत्रो वर्षपछि आज आफ्नै हातले पानी दिँदा एकदमै खुसी लाग्यो।
खुसी लाग्यो है।
हजुर।
ल हस्, धन्यवाद।
हजुर, thank you.
Mummy हस्, धन्यवाद है त।